आदरणीय दर्शक महानुभावहरू, आज दोस्रो दिन भानुचोकमा म आएको छु र भानुचोकको माहौल दृश्यहरू म तपाईँहरूलाई कैद गरेर यहाँनिर भिडियो कैद गरेर देखाइरहेको छु। हेर्न सक्नुहुन्छ पुरा ठप्प छ भानुचोकमा, वरिपरि मान्छेहरू छ। यहाँनिर पनि यातायातहरू बाइकहरू पनि आवत जावत गर्न बन्द छ, ठप्प छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी धरना बसिरहनु भएको छ।
जनताले अधिकार पाएन भने सडकमा आउने, अब सडकमा पुलिसले पक्रेर लगिहाल्छ। हामी सुरक्षाकर्मी
हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू,
जनताले अब हामीले कानुन जनताले बन्द गरे, दुरुपयोग भयो भने सरकारको जिम्मेवारी, सरकारलाई चाहिँ यो पुलिस प्रशासनहरूले चाहिँ यसरी चाहिँ यहाँनिर जनताको आवाज यस्तो छ भनेर त सुनाउने चाहिँ छैन, जनतालाई चाहिँ पक्रेर लाने।
ठप्प छ, आवत जावत बन्द छ दोस्रो दिन।
यो हाम्रो यसरी कानुनी राज्य निर्माण हुन्छ त? यो संविधान के गर्नु बनेको हो त? यहाँ तुरुन्तको तुरुन्त जनताले बोल्ने बित्तिकै चाहिँ उसको कुरा सुन्नै हुन्छ भनेर त कानुनी राज्य संविधान बनेको होला त। अनि खोइ त अनि हाम्रो यहाँ 4 वर्षदेखि चाहिँ निरन्तर त्यहाँनिर त्यो अतिक्रमण भयो भनेर जनता बोल्दाखेरिसम्म पनि शान्तिपूर्ण हामीले हजारौँचोटि त्यहाँ गएर गरेको छौँ। सरकारले कुनै पनि चाहिँ टसको मस गरेको छैन। सर्वोच्च अदालतमा मुद्दा लगाएको छौँ, सर्वोच्च अदालतले फैसलै गर्दैन। त्यहाँ अहिले स्टे अर्डर जारी गरेर काम तुरुन्त रोक्नुपर्ने रोकेको छैन। अनि यो जनता चाहिँ कानुनी कुरा नबुझेर चाहिँ हामी कानुनी रूपमा चाहिँ अन्धो अब लाटो भएको कारणले गर्दा सरकारमा बस्नेहरूले हेप्नु त भएन नि, होइन? न के त्यहाँनिर संविधान कानुन बनाएर सरकार बसेको चाहिँ जनतालाई हेप्नु हो त? यस्ता अनगिन्ती प्रश्नहरू हाम्रो छ क्या अब यहाँनिर।
हाम्रो सृजना बेगा उहाँ चाहिँ अत्यन्त यो आन्दोलनमा सक्रिय हुनुहुन्छ।
अत दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले सुनिसक्नुभयो, एकदमै सशक्त रूपमा यहाँनिर आन्दोलनलाई सफल गर्नको लागि यहाँनिर उपस्थित हुनुभएको छ। एकदमै यहाँनिर गाडीहरू बाइकहरू सबै ठप्प बनाउनु भएको छ।
कानुन संविधान हेरेको हेरै त गर्नुपर्छ, अनि मात्रै बोल्नु। संविधानहरू अनि हाम्रो इन्डिजिनियसहरूको के हो त? आदिवासीहरू त्यो आदिवासीहरू
धरानको मेन मुटु भानुचोकमा अहिले तपाईँहरू देख्न सक्नुहुन्छ पुरा बाटो जताततै बन्द छ।
कानुन अस्ति अब नेदरल्यान्डमा दुईटा मात्र जनताको त्यहाँको इन्डिजिनियस बनेको जुन कानुन हो, त्यसको लागि देशव्यापी रूपमा चाहिँ त्यहाँनिर
होइन। तर यो चाहिँ के भने सरकार पक्षले पनि बुझ्नुपर्ने कुरा हो। अब हामीले त पेलेरै लान्छु भन्ने कुरा गर्नुहुन्छ, तर पेल्नु चाहिँ सक्नुहुन्न है फेरि, होइन?
जनता हो नि त।
जनता हो, जनता हो नि त, भनेको छ नि त, लुहा अरे नि त, लुहाको खम्बा अरे जनता भनेको नि। अब जनतालाई नि अब पेलेपछि त अब सरकारले अब अर्कोचोटिको सरकार त फेरि अलिक गाह्रै होला। जनतासँग त कसै केही लाग्दैन कि। त्यसकारण उहाँहरूले पनि संयम अप्नाएर चाँडोभन्दा चाँडो होइन उहाँहरूले चाहिँ त्यो वार्ता टोली गठन गरेर समन्वय गर्नुपर्छ। समन्वय पनि कस्तो भने अब चाहिँ त्यो बनाउने पक्षमा होइन, नबनाउने पक्षमा चाहिँ समन्वय गर्नुपर्छ र शान्ति हुन्छ, नत्र भने अझै आन्दोलन चाहिँ चर्किन्छ।
हस् दाजु, धन्यवाद दाजु।
हस् त, धन्यवाद हजुर। र दर्शक महानुभावहरू, अहिले तपाईँले सुनिसक्नुभयो, असाध्यै सशक्त रूपमा यहाँनिर आउनुभएको छ। यहाँनिर अटोहरू बाइकहरू पनि पुरा बन्द गर्दै हुनुहुन्छ।
त्यतिखेर सरकारले चाहिँ धरपकड गर्नु पाउँदैन क्या, जनतालाई कानुन लागू।
र बाइकहरू पनि यहाँनिर छिर्नसम्म पनि बन्द छ। यो सबैले हामीले बुझ्नुपर्ने हो। आदरणीय दर्शकवृन्दहरू, अहिलेको
आन्दोलन
यो बाध्यता हो हाम्रो रहेको यो होइन। तपाईँको चाहिँ विकास गर्छु भनेर होइन, प्रकृति र संस्कृतिलाई तहस नहस बनाएर जुन प्रकारले विकास गर्न खोजिरहेको छ होइन, त्यसको हामी घोर निन्दा गरेर चाहिँ हामी आज दिनरात
एकदमै युवा नेता हुनुहुन्छ हाम्रो समीर सर, उहाँको विचार।
प्रकृति र संस्कृति तहस नहस।
संस्कृतिको र तहस नहस बनाउने एउटा जुन प्रकारको एउटा प्रपञ्च गरियो, त्यो चाहिँ एउटा प्रविधिको नाम हेर्नुहोस्।
ओहो,
हामी त विकासलाई नै तिनवटा आधारशिला मानेर विकास गर्नुपर्छ भन्ने हो, एउटा प्रकृति, प्रविधि र संस्कृति। अब यो प्रविधिको काम के हो पहिला कुरो होइन, सहजीकरण गरेर प्रकृतिलाई बचाउनु पर्यो, संस्कृतिलाई बचाउनु पर्ने हो नि त। उसले तहस नहस गर्छ भने त्यो विकासको अर्थै लाग्दैन क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कमसेकम अब हामीले यो विकासको मोडालिटीलाई अलिकति आम नागरिकले पनि बुझ्न आवश्यक छ। आज मुकुमलुङ एउटा चाहिँ नि तपाईँको पाथीभरा जुन ठाउँमा चाहिँ होइन, के हो त त्यो, त्यहाँको के छ त, त्यहाँको जनताको चाहना के हो, त्यहाँको अस्तित्व, त्यहाँको मुन्धुमी के हो, त्यहाँको इतिहास भूगोल इतिहास र त्यसो तपाईँको चाहिँ सभ्यतासँग जोडिएका कुरालाई जबरजस्तीकरण गर्नु चाहिँ यो चाहिँ एकदमै तपाईँको कुनै हालतमा दिनु हुँदैन। किनभने राज्यले चाहिँ तपाईँको सबै होइन, सबै धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास, भूगोल सबै कुराको संरक्षण गर्नु पर्यो नि त। तर यहाँ के भयो भने नि स्वास्थ्य शिक्षा त तपाईँको कब्जा गरिदियो गरिदियो। हेर्नुहोस् के गरेर कब्जा गर्यो भन्दाखेरि तपाईँको चाहिँ नि निश्चित व्यापारीहरूलाई, निश्चित व्यवसायीहरूलाई होइन के गर्यो भन्दाखेरि चाहिँ ती व्यवसायहरूलाई तपाईँको चाहिँ नि एक प्रकारले तपाईँको चाहिँ नि सुम्पिदियो क्या। आज स्वास्थ्य शिक्षा जस्तो कुराहरू के भइदियो हाम्रो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि व्यापारीको हातमा। अब हुँदा हुँदा के हो भन्दाखेरि आस्थाका केन्द्र, धार्मिक स्थलहरू, त्यस्ता चिजलाई पनि अब के गर्न थाल्यो, अतिक्रमण मात्रै होइन नि, पैसा कमाउने थलो बनाउन थाल्यो नि यहाँ त।
अतिक्रमण गर्न
व्यक्तिले त्यो पनि तपाईँको राज्यले हो र। यहाँ धेरैजनाले विकास विरोधी, विकास विरोधी, त्यो राज्यले गरे भन्ने मान्छेलाई धेरै लाग्दो रहेछ क्या। त्यो राज्यले गरे होइन, त्यो त एउटा कुनै एउटा व्यापारीले हिजो समय शेर्पा ग्रुपले तपाईँको चाहिँ नि हात निकालेको हो नि त त्यो कुरो बुझ्नु भएन। यतिको तपाईँको चाहिँ नि मालिक तपाईँको चाहिँ नि उसले चाहिँ तपाईँको यो गर्नु हुँदैन भनेर उसले छोडेको हो क्या 71 सालमै। उसले आएर फेरि 78 सालमा के गर्यो भन्दाखेरि चाहिँ अहिलेको तपाईँको चाहिँ नि यो तपाईँको के अरे नाम हाम्रो व्यापारी चन्द्र ढकाल हो, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसको चाहिँ सबै राजनीतिक है तपाईँको चाहिँ नि राजनीतिक ठुल्ठुला पार्टीका सबै मान्छेलाई कब्जा गरेर एक प्रकारले तपाईँको चाहिँ नि त्यहाँ त्यो ठाउँमा चाहिँ लगानी गर्ने है।
चन्द्र ढकाल
यो लगानी कहाँबाट आएको मलाई अचम्म लाग्छ क्या। म पनि सानोतिनो व्यवसाय गर्ने, व्यवसायको एउटा नर्म्स हुन्छ क्या, कहाँ लगानी गर्ने हो, कुन ठाउँमा लगानी गरिन्छ भन्ने कुरा हो। तर यस्तो ठाउँमा लगानी गर्दैन नि जुन ठाउँमा तपाईँको आफ्नो लगानीको ग्यारेन्टी छैन। कि त त्यो फोकटमा कहीँबाट आएर आएको पैसा हुनु पर्यो, होइन भने नि त्यसले साँचो र रियलमा त्यसले चाहिँ तपाईँको चाहिँ नि जनतालाई राज्यलाई तिरेर गरेको यदि करको पैसा हो भने नि र उसले कमाएको पैसा हो भने त्यति सजिलो चाहिँ त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नु कोही जाँदैन, जहाँ चाहिँ तपाईँको दशकौँदेखि विवाद छ। त्यो विवादलाई हेर्ने हो भने त्यो विवादलाई कसरी रोक्नुपर्ने हो, त्यो विवादमा कसरी हाम फाल्यो त्यो मान्छे, मलाई अचम्म लाग्यो क्या। आज तपाईँको ग्लोबल आइएमईको सबै तपाईँको चाहिँ नि अहिले ब्रान्चहरू बन्द गर्ने चाहिँ नि तपाईँको भइरहेको छ, बहिष्कार गरिरहेका छ।
सबै बन्द गरिदियो।
आज त्यो ग्लोबल
जनताले मन पराउने पनि ब्याङ्क होइन।
आइएमईमा राख्ने लाखौँ भोलि गएर चाहिँ नि तपाईँको बचतकर्ताहरू अहिले तपाईँको चाहिँ त्रसित छन्, पैसा निकाल्नु पाएको छैन अरे अहिले। कुरो बुझ्नुभयो, पैसा निकाल्नु चाहिँ नि तपाईँको चाहिँ अहिले निकाल्छु भन्दाखेरि पैसा पर्खिनु भन्ने कुरा आएको छ है। भन्नुको मतलब चाहिँ के हो त, किन यसो भइरहेछ, किन उनीहरूले छिटो दोकान बन्द के अरे ब्याङ्क बन्द गरेर तपाईँको चाहिँ उनीहरूले गर्नुपर्ने स्थिति आयो त अहिले सबै मान्छेले पैसा निकाल्दो रहेछ क्या खालि।
अब एउटा समीरजी, अब
यस्तो
यो आन्दोलनमा स्वतन्त्र नागरिक समाजको तर्फबाट निकै राम्रो उपस्थित देखिरहेको छ, तपाईँहरूको समर्थन?
एकदम हामी त 100% समर्थन गर्छौँ यो विषयमा है।
हजुर,
किनभने राज्यले तपाईँको चाहिँ नि यसरी एउटा व्यापारीको लागि, एउटा चाहिँ नि विशेष एउटा केही व्यापारी घरानाको लागि होइन यत्रो खर्च गरेको यत्रो चिज देखेर म आफै छक्क परेँ क्या। त्यो हजारौँ पुलिस प्रहरी आर्मी लगेर त्यहाँ सशस्त्र प्रहरी राखेर चाहिँ तपाईँको चाहिँ गोली ठोक्न लाउनु भनेको चाहिँ त्यो कहाँसम्म न्यायोचित हो? त्यसले हुन्छ कति, के हुन्छ? त्यस्तै लगानी गर्ने पैसा ठाउँ धरान के अरे तपाईँको नेपालमा चाहिँ तपाईँको एक ठाउँ मात्रै हो र? अरबौँ पैसा लगाउनुहोस् न, बरु तामा खानी निकालोस्, के के खानीहरू निकालोस् न, यहाँको खानीहरू उत्खनन गरोस्, बरु कहाँ तपाईँको चाहिँ अरू लगानी गरोस् न होइन, त्यहीँ चाहिँ फेरि किन गर्नु पऱ्यो त होइन? त्यस कारणले गर्दाखेरि त्यो आस्थाको कुरालाई लिएर हरेक एङ्गलबाट पनि त्यो कुरा जायज देखिएन। र त्यो केबलकार गरिरहँदाखेरि त्यहाँको तपाईँको चाहिँ नि स्थानीयवासीको जनताको मर्म आवश्यक भावना त्यहाँ कुनै पनि मेल नखाएको कारणले गर्दाखेरि र त्यो चिज हुनु हुँदैन भनेर हामीले पनि लागेको छ। र राज्यले अब तत्काल वार्ता गराएर होइन त्यो चिज बिना शर्त, हजुर
यो अहिले वार्ताको कुरा गरिरहँदा तपाईँले ठ्याक्कै कुरा गर्नुभयो नि, वार्ता आह्वान गरिसकेको छ विज्ञप्ति निकालेर गृह मन्त्रालय र एउटा सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ, के हो यो? तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यो एउटा कुरो उनीहरूले कमजोरी सोचेको होला, तर हामीले पनि जानेछौँ नि त, त्यस्तै मान्छे पठाउँछौँ नि त होइन। यहाँ तपाईँको चाहिँ नि उनीहरूले कुन लेभलको वार्ता गर्नु खोजेको छ त्यो त्यही लेभलको वार्ता हुन्छ नि त्यहाँ त्यही लेभलको वार्ता हुन्छ।
है। भनेपछि यो वार्ता समिति स्वीकार्य छैन।
होइन, यो वार्ता त कस्तो अचम्म लाग्दो के होइन, वार्ता बस्ने तर त्यही लेभलको बस्छ नि त वार्ता नि। सहसचिव लेभलको तल्लो त हाम्रो पनि छ नि त यहाँ, हामी पनि त्यही अनुसारको लेभलमा वार्ता बस्छौँ। भन्नु खोजेको अब टप लेभलको वार्ता भएको भए सबै कुराहरू समाधान हुन्थ्यो होला। तर हामी के भनिरहेका छौँ भने अब वार्ता बस्नुपर्छ, वार्ताले समाधान निकाल्नुपर्छ भन्ने हो, लडाइँ झगडा गरेर हुँदैन। त्यो केबलकार निर्माण ठप्प बन्द हुनुपर्छ। अब हामी अहिले यहाँ अहिले विभिन्न ठाउँमा केन्द्रीकृत विकेन्द्रीकृत छ।
पहिलो कुरा केबल कार निर्माण ठप्प। अब
अब एक ठाउँमा फेरि हाम्रो शक्ति चाहिँ फेरि त्यहाँ केन्द्रीकृत गर्नु पऱ्यो भने राज्यको फेरि तपाईँको चाहिँ कुनै शक्तिले छेक्नेवाला छैन त्यहाँनिर, त्यो स्थितिमा पुग्न सक्छ अब।
thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले स्वतन्त्र नागरिकका अध्यक्ष ज्यू हुनुहुन्थ्यो, उहाँले असाध्यै सान्दर्भिक आफ्नो विचार आफ्नो कुरा राख्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई देख्न सक्नुहुन्छ अहिले झन् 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 मान्छेहरू आउने बढिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ जताततै मान्छेहरू आइरहेको छ। यहाँनिर यहाँ चाहिँ स्वतन्त्र नागरिकले चाहिँ एकदमै फुल सपोर्ट गरेको देखियो। देख्न सक्नुहुन्छ यता पनि जताततै। ल त दर्शक महानुभावहरू, आजको मैले गतिविधिहरू यहाँ भानुचोकको थप्प भएको गतिविधिहरू मैले तपाईँहरूलाई देखाएँ। हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। धरान K1, thank you.
अब संविधानको धारा 32 अनुसार, नेपालकै अहिलेको संविधानको धारा 32 अनुसार चाहिँ कुनै कसैको पनि धार्मिक सांस्कृतिक स्थलहरूमा सरकारले हस्तक्षेप गर्नु नपाइने भनेर चाहिँ त्यहाँनिर संविधानको धारा 32 मा लेखेको छ।
ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
तर अहिले चाहिँ त्यहाँको स्थानीय सरकार गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ। यो त त्यहाँको स्थानीय सरकार नै चाहिँ कानुन विपरीत, संविधानको उल्लङ्घन, मूल संविधान भनेको मूल कानुन।
होइन, त्यो बोल्दै जाँदा कहिलेकाहीँ यस्तो हुन्छ, मिस्टेक होइन कि कहिलेकाहीँ होइन, कहिलेकाहीँ जोकिङ मोडमा पनि प्याटै बोलिहालिन्छ, स्ट्रेस मोडमा।
हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वास्थ्यको आवश्यकता थियो होला, शिक्षाको आवश्यकता थियो होला, बाटोको आवश्यकता थियो होला, पुलको आवश्यकता थियो होला र अति विपन्न गरिब दुखीहरूलाई छानोको आवश्यकता थियो होला, कसको छानो चुहिराखेको थियो होला, त्यो छानोको आवश्यकता थियो होला। औषधि उपचार नपाएर चाहिँ तत्तिराखेका व्यक्तिहरू त्यो ताप्लेजुङमा हुनुहुन्थ्यो होला, ती व्यक्तिहरूलाई चाहिँ औषधि उपचारको खाँचो थियो होला नि त। आज गोली हानेर 8 लाख रुपियाँमा जग्गा किनेर चाहिँ 27-28 करोड रुपियाँ कमाउनको लागि चाहिँ एउटा कमाउ धन्दा सुरु गर्न लाग्दाखेरि चाहिँ के थियो, जनताको हक हितको लागि विकास हो। र ठुल्ठुलो मठ मन्दिरहरूमा, ठुल्ठुला यस्ता चिजहरूमा, धार्मिक स्थलहरूमा चाहिँ केबलकार बनाउनुपर्छ र त्यो ठाउँमा चाहिँ पाथीभराको नाममा चाहिँ भ्रष्टाचार गर्नुपर्छ र ठुलो चाहिँ पैसा चाहिँ कमाउनुपर्छ भनेर चाहिँ राज्यको कुन चाहिँ निकायमा, संविधानको कुन चाहिँ बुँदामा लेखिएको छ यो विषय? र के अहिले चाहिँ बहुमतको सरकारको नाम लिँदैमा, जे पायो त्यही गर्दैमा, जनतालाई गोली हान्दैमा, जनतालाई मार्दैमा राष्ट्रको समस्या समाधान हुन्छ र विकास हुन्छ त्यहाँनिर? यो हाम्रो एउटा माग छ, यो माग सुनवाई हुनुपर्छ। केबलकार चाँडोभन्दा चाँडो खारेज हुनु पर्यो। त्यहाँ चाहिँ आइएनजिओ एनजिओको नाममा जग्गाहरू छन्, थुप्रो जग्गाहरू छन्। त्यो जग्गाहरू चाँडोभन्दा चाँडो त्यहाँका स्थानीय व्यक्तिहरूको नाममा, व्यक्तिहरूको सङ्गठनको नाममा अथवा चाहिँ त्यहाँ चाहिँ पाथीभाराको नाममा त्यो जग्गा फिर्ता हुनुपर्छ। कुनै पनि आइएनजिओ एनजिओहरूको नाममा जग्गा रहनु हुँदैन र ठुलो भ्रष्टाचार गरेर चाहिँ अगाडि बढ्ने हक अधिकार राज्यमा हुँदैन। त्यहाँ पाथीभरामा रहेको समस्या के हो, ताप्लेजुङमा रहेको समस्या के हो, त्यहाँको स्थानीयसँग बसेर राज्यले निकास खोज्नुको साटो उल्टै चाहिँ बहुमतको सरकार अहिले छ भन्दैमा ड्याङ ड्याङ गोली हान्नु मिल्छ। अब राज्यको गोली भन्दा कडा भएर निस्किन्छ जनताको ढुङ्गा र जनताको लाठी। र एक दिन यसै गरी राज्यले अब घमण्ड गरेर गयो भनेदेखि राज्यको गोलीको लागि जनताले जुन एउटा लट्ठी बोकेको हुन्छ त्यो लट्ठी नै ठुलो चुनौती हुनेछ राज्यलाई र हातमा बोकेको ढुङ्गा नै ठुलो चुनौती हुनेछ। राष्ट्रले एक दिन नराम्रो तरिकाले चाहिँ निकै ठुलो तरिकाले चाहिँ चुनौती बिहोर्नु पर्नेछ। त्यो चुनौती बिहोर्नुभन्दा पहिले चाँडोभन्दा चाँडो राज्यले निकास निकाल्नुपर्छ भन्न चाहन्छु म।
धन्यवाद सर, असाध्यै सान्दर्भिक आफ्नो विचार राख्नुभयो र यसै गरी तपाईँहरूलाई म देखाउँदैछु पुरै।
होइन, यस्तो होइन, यो व्यक्ति नि देखिँदाखेरि एउटा व्यक्ति देखिएको छ, यहाँ एउटा मात्रै व्यक्ति देखिएको छ, तर राज्यबाट परिचालन भएको हो नि त।
यहाँनिर थुप्रै साथीहरू यहाँनिर उपस्थित भएका छन्।
त्यो व्यक्तिले त्यहाँ विकास गर्नु पर्थ्यो भनेदेखि त्यहाँ स्थानीय जनतासँग छलफल गर्नु पर्थ्यो होला, वार्ता गर्नु पर्थ्यो।
यता पनि बन्द छ बाटो। र दर्शक महानुभावहरू, म यहाँनिर यहाँको माहौलहरू देखाइरहेको छु। अहिले चाहिँ म घन्टाघर आइपुगेँ र घन्टाघरको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, यहाँनिर मन्दिर छ, श्री गणेश मन्दिर। र अब चाहिँ म तपाईँहरूलाई धरानको एकदमै मोटो भानुचोकमा अवस्थित घन्टाघर देखाइरहेको छु। यो चाहिँ धरानको एकदमै राम्रो ठाउँमा चाहिँ नि यो धरान घन्टाघर देख्न सकिन्छ। तपाईँ यहाँभित्र पनि म अलिकति हल्का देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको मासतिर जाने अन्त ल भानुचोक, अहिले भानुचोक थप्प छ।
पठाइदिन्छु भनेको त नजाने अरे नि त यो।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि आन्दोलनकारी साथीहरू बस्नुभएको छ। बाटो पुरै बन्द छ। यो भानुचोकमा छु अहिले म चाहिँ। यहाँ भानुचोकको दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, यता देशी लाइनतिर पनि थप्पा छ, इटहरी जाने बाटो पनि थप्पा, यतातिर मङ्गलबारे जाने बाटो पनि सबै थप्पा छ, बन्द छ। देख्न सक्नुहुन्छ प्रहरीहरू निरीक्षणमा छन्। म चाहिँ यहाँनिर भानुचोकको दृश्य हल्का देखाउन चाहन्छु। र यो चाहिँ धरानको एकदमै पुरानो र ऐतिहासिक भानुभक्त भानुचोक भनेर भानुभक्त आचार्य, यसलाई हामी भानुचोक भनेर चिनिन्छ। धरानको मेन मुटुमा अवस्थित छ यो भानुचोक। ल तपाईँहरूलाई मैले यहाँको सबै दृश्यहरू भिडियोमा कैद गरेर देखाउनेछु। अहिले चारैतिर बन्द भएकोले गर्दा मान्छेहरू पनि यहाँनिर के छ कसो छ भनेर बुझ्नको लागि पनि मान्छेहरू यहाँनिर आइरहेका छन्, देख्न सक्नुहुन्छ। यता माहौल एकदमै के भन्ने त्यसलाई, टक्क गरम गरम छ, गरम गरम माहौल छ यहाँनिर।
हो, उहाँ हुनु भएर त यो जगत सृष्टि, यो पृथ्वी भइरहेको छ। उहाँको शक्ति, उहाँको आशीर्वाद, उहाँको शक्तिले गर्दा। त्यही भएर त्यो स्थानलाई चाहिँ अब केबलकार निर्माण गर्नुपर्छ भनेर म चाहदिनँ है। त्यही भएर उहाँ अब त्यही उहाँ त्यतिमै खुसी हुनुहुन्छ। उहाँ डाँडा काँडा भिर पहाडमा बस्नुहुन्छ, रुचाउनुहुन्छ देवी देउता भनेको। अब उहाँ अब त्यो स्थानलाई चाहिँ त्यसले गर्नु हुँदैन र उहाँलाई पीडा हुन्छ। त्यही भएर अब अरू विकासको कार्यहरूमा उहाँलाई अरू कार्यहरूमा राम्रो उयो गर्नु, तर त्यो कार्यमा धेरै मर्मत अब उहाँ जुन स्थानमा अब उहाँलाई दर्शन गर्नु पाउने स्थानमा बाटोहरू म पनि गएको थिएँ 2 वर्ष अगाडि होला, राम्रो थिएन होइन। बरु त्यो अब बाटोहरूलाई मर्मत गरेर राम्रो गर्नुपर्छ। त्यो अब त्यो उयोहरूलाई म त्यही भन्न चाहन्छु है।
युमा महारानी ठकुरानी ओ मा मेरो देवी देवता छिन्न भिन्न बनाएको
ए चोखो पानीले यसो गरिदिनु न।
माता
छ हो छ हो छ हो मेरो युमा महारानी, मेरो युमा महारानी।
चस्मा पनि फुट्छ।
अब हेर, अब हेर, अब हेर, अब हेर, बुझ्दै जा, हेर्दै जा।
चोखो पानी भाइ,
बहिनी नै हुनुहुन्छ।
म युमा महारानी ठकुरानी देवी हो, हरेक रूप खेली आउँछु म।
यो भान्चोक माइक आइपऱ्यो, भानुचोक। ए माता, उहाँहरूले यस्तो के भयो?
धुप हाल्नु न, धुप
उहाँ चाहिँ को हो? युमा माता।
धुप लिएर
यो महारानी माता हुनुहुन्छ।
ओ है, हो बाबा, हो बाबा, मेरो अत्याचार भयो।
उया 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 उकोमा भोटेनीकोमा।
दर्शक महानुभावहरू, तपाईँहरूले अहिले देख्नुहुन्छ यो महारानी माता हुनुहुन्छ। उहाँलाई चाहिँ देउता चढेको छ।
अति गर्यो, अति गरिस्, अब हेर्दै जा, भस्म पार्छु म, पक्का हो युमा महारानी ठकुरानी।
युमा महारानी हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई देउता चढेको छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मलाई के गर्यो, मलाई के गर्यो? नारो आदाङदेऊ आसेवारो
सुधारेर लानु पर्यो, मार्ने जतिलाई
सत्यनाश सर्वनाश।
पार्नुपर्छ।
मै हो चलाउने, खेलाउने, बचाउने, के चिन्छ हौ मसँग साइजो। खत्तम खत्तम सर्वनाश। अब हुन्छ, भइरहेको छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ पुलिस प्रशासन पनि आइरहेको छन्।
हजुर।
देउता लागेको छ। दर्शक महानुभावहरू,
भिड नगर्नु न।
दर्शक महानुभावहरू, अहिले चाहिँ मातालाई चाहिँ देउता लागेको छ।
पुलिस प्रशासन पनि अहिले टन्नै आएको छ।
तपाईँ एउटा षड्यन्त्र छ, तपाईँहरूले हात होइन भन्नुहोस् न, के भन्न खोज्नु भएको तपाईँले?
म देखाउँछु, म सुन्छौ आयो मेरो थानमा
यहाँ गाडी केही आएको छैन।
हो,
माथि गाडी जाँदा तपाईँलाई समस्या
मलाई मेरो थानमा खतम बनायो, मेरो यत्रो पवित्र थानमा
के गर्नुपर्छ
हामी हुनै दिँदैनौँ, जसरी भए पनि हामी तिनीहरूसँग लड्छौँ।
चिनेनौ।
ल माता पानीको पानी बताइदिनु पर्यो, हामी अझ
त्यो भ्रष्टाचारी दलालहरूसँग हामी लडेर हामीले चाहिँ त्यसलाई राम्रो राख्छौँ।
एकछिन ल, अब शान्ति हुनु है, शान्ति हुनु।
तपाईँले शक्ति मात्रै हामीलाई दिनु न,
अब यहाँ भक्तजनहरू आइराख्नु छ तपाईँको रक्षाको लागि।
म
जसले अशान्ति गरेको छ, जसले
हामीलाई
आन्दोलनकारीहरूलाई शक्ति दिनु पर्यो,
गरेको छ, उनीहरूले फर्काउँछ है।
दिनु पर्यो।
युमा माताले संरक्षण गर्नुपर्छ भनेर
शक्ति त दिइरहेछ, दिइरहेको छ, दिइरहेको छ, दिनेछु,
हो हो हो, त्यो
एकदम दिनु पर्यो।
दिइरहेछ, दिइरहेको छु हौ।
शक्ति दिनु पर्यो। त्यो भ्रष्ट सरकारको चाहिँ सर्वनाश हुनु पर्यो।
युमाले बचाउँछ। सर्वनाश, सर्वनाश, हेर्दै जा
यो केबल कार बनाउनु पर्छ भनेर लाग्नेहरू सबै भस्म हुनु पर्यो।
सर्वनाश हुनु पर्यो, तर एउटा खुन खराबी नभइकन।
कसरी राजा मर्यो,
यो
ए
शरीर खत्तम यिनीहरूको सर्वनाश।
केबल कारको पैसा खानेहरू सबै नष्ट हुनु पर्यो। आशीर्वाद दिनु पर्यो तपाईँले। ल
ल बुद्धि सद्बुद्धि दिनु पर्यो सबैलाई, बनाउनु पर्छ भन्नेलाई पनि सद्बुद्धि दिनु पर्यो। झै झगडा अशान्ति भइरहेको छ।
राम्रो गर्नेलाई म साथ दिन्छु, साथमा हुन्छु।
हजुरलाई चाहिँ नि यदि सत्य सत्य माता हुनुहुन्छ भने
ओ
भ्रष्टाचारी दलालले चाहिँ हामीलाई बाँच्नै गाह्रो बनाइदिइसक्यो।
तपाईँलाई पूजा गर्ने मान्छे पनि आउन सकेको छैन, डर तरास
महारानी
मलाई चिनेन, मलाई चिनेन।
आतङ्कमा छ। सत्य सत्य बताइदिनु पर्यो। ल
चिनेको छौँ हामीले, चिनेको छौँ र बचाउँदैछौँ तपाईँलाई।
अब हेर्दै जा, अब हेर्दै जा, छुइस खेलाइस कि बाम्बा खत्तम हो। रप्चुङ चितुङ लप्चुङ
लु है महारानी, सत्य सत्य हामीले लु बुद्धिमा, अब आज बुद्धिमा हामीले
ल है ल, सत्य सत्य ल, तपाईँले भनेको कुराहरू सबै पुगोस्।
लु ल
यो तपाईँको आशीर्वादले केबल कार बन्न नसक्नुहोस् ल, आन्दोलनकारीहरूलाई शक्ति मिलोस् र यो केबल कार खारेजको आन्दोलनमा एक हुन नसकेका
आशीर्वाद, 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 आशीर्वाद हो। म त्यसै आएको
लु सत्य सत्य
समुदायलाई पनि
होइन
बताइदिनु पर्यो।
सबैले सम्बुद्धि पलाओस्,
हौ। म त
यहाँ शक्ति दिनु पर्यो यहाँ।
आन्दोलनमा निस्कोस् है त।
युमा महारानी
ल
महारानी माता लु
ठकुरानी
सत्य सत्य दुधको दुध
यहाँ लु
हो, तिमीहरूलाई
पानीको पानी बताइदिनु पर्यो।
ल ल है, हामीलाई सुरक्षा गर्नु पर्यो, हामीले चिताएकोहरू सबै पुरा होस् है।
बचाउने डराउने मै हो।
ल
हो, फिकर नगर, तिमीहरूको जित हुन्छ, हेर्दै जा है।
हो
ल है ल ल ल
जित जय जय हुन्छ, जय जयकार हुन्छ हो युमा।
ल, जसरी पनि केबल कार बन्नु भएन त्यहाँ हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ।
मलाई आयाको आयाको आदम्बे युमा महारानी ठकुरे दाई हो मारो।
15 गतेदेखि आज 7 वर्ष भयो हामी निरन्तर लडेको।
तपाईँको भक्तजनहरूको तपाईँको
सुन्नु न, यहाँ सुन्नु त, यहाँ सुन्नु हजुरलाई मैले एकछिन
लु रक्षा गर्नु पर्यो।
युमाको साथले गोली छातीमा लाग्दा पनि केही भएन, बताउ त भएको छ, बाँच्छ केही हुँदैन।
ल आशीर्वाद दिनु पर्यो।
अयो अयो, सबैलाई आशीर्वाद,
ल युमा रानी ठकुरानी महारानी सत्य सत्य दुधको दुध पानीको पानी। अब सबैले त्यहाँको अस्तित्व न पुरानो कुरा सत्य कुरा नभत्कियोस् नबिग्रियोस् भन्ने राम्रो हो कि होइन माताजी?
सबैलाई आशीर्वाद, सबैलाई आशीर्वाद। हो हो, राम्रो राम्रो।
के यो चाहिँ नि तपाईँको भक्तजनले गलत गरेछ भने सद्बुद्धि दिनु पर्यो।
लु माताजी, लु तपाईँ
कसैले छैन, कसैले छैन, सबै भक्तजनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौ। रक्षा गर्ने नै मै हो, बचाउने नै मै हो।
लु सत्य सत्य बताइदिनु पर्यो।
ल ल ल, हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबल कार बनाउनु पर्छ भने पैसामा खरिद भएकाहरू सबैलाई फलिफाप नहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो।
लड्दै जाऊ, उठ्दै जाऊ हो। एकछिन मात्रै हो, एकछिन मात्रै हो, पैसामा एकछिन मात्रै बिक्छस् राधा मन्त्री र खरानी खरानी लान्छु मैले, पठाउँछु खरानी भस्म भस्म आइयाको।
ल
के कचुङ्गाल मरिहाल्यो भने के कचुङ्गाल तपाईँ
खेल खेलिस्, म बचाउँछु तिमीहरूलाई, म छु युमा महारानी ठकुरानी सती देवी भाइ।
दिँदैन होइन। पाथिभरा माता भनौँ मुखुङलुङ नै चाहिँ उहाँ चाहिँ माङ चाहिँ के अरे उहाँमा चाहिँ युवा माङ चाहिँ प्रकट भएको चाहिँ फिल भइरहेछ हामीलाई।
युमा प्रकट भएको छ।
साँच्चै भगवान् साक्षात् हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भइरहेको छ। उहाँको अझै पनि उहाँ छोडिसकेको छैन।
उहाँले त भन्नुभयो प्रकट भएर तिमीहरू नडराऊ, नभाग पछि नहट, तिमीहरूको जित हुन्छ, सत्यमा जित हुन्छ। हो त यो साँच्चै हो त?
साँच्चै साँच्चै एकदमै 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 साक्षात्कार हुनुहुन्छ मुखुङलुङ माङ।
यो ल के भन्नुहुन्छ त? केबलकार बनाउनै पर्छ भनेर पुरा बल जबरजस्ती पुलिस प्रशासनको फोर्समा बनाइरहेको छ, डोजर चलिरहेको छ।
यो त होइन, बनाउनु हुँदैन भनेर नै हामीले यो चाहिँ शान्तिपूर्ण आन्दोलनहरू चलाएको हो।
अब हामीले त के भन्ने, उहाँ चाहिँ पाथिभरा माङ मुकुमलुङ माङ चाहिँ प्रकट भइसक्नु भएको छ होइन। हामी जनताको तर्फबाट त आज सातौँ दिन भइसकेको छ। अब सरकारलाई चाहिँ हामीले के भन्छौँ भने यो सामान्य रूपमा एक दुईजनालाई गोली चलाएर एक दुईजनालाई बन्द गरेर चाहिँ यो हुनेवाला छैन। कि त यी सारा जनताहरूलाई थुन्न सक्नु पर्यो, सबैलाई गोली हान्न सक्नु पर्यो, होइन भने 99% जनताको भावनामाथि टेकेर खेलबाड गर्नु पाइँदैन। चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बोलाएर समस्याको समाधान गर्नुपर्ने हुन्छ।
यो आन्दोलनकारी पक्षको नै युमा रानी महारानी ठकुरानीको आशीर्वाद रहेछ।
एकदमै एकदम उहाँले भनिसक्नु भएको छ, यो नाटकीय हुँदैन, एकदम प्रकट दिइसक्नु भएको छ युमा।
र दर्शक महानुभावहरू, अहिले तपाईँहरूले देख्नुभयो हाम्रो दिदीले एकदमै सबै कुरा चाहिँ उहाँले भन्नुभएको छ। र यहाँनिर अझै युमा महारानीको देउता चाहिँ उत्रिएको छैन, अझै पनि उहाँ चाहिँ उहाँलाई कम्प दिइरहेको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ थुप्रै मानिसहरूको पनि उपस्थिति भएको छ, हेर्न सक्नुहुन्छ।